आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईले यसको बारेमा परमेश्वरसँग कुरा गर्नुभएको छ? जय मसीह। आज सोमबार मार्च 17 तारिक चैत 4 गते। आजको बाइबलीय खण्ड प्रस्थानको पुस्तक 33 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभु मोशासित यसरी आमने–सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। मोशाको एउटा विशेष स्थान थियो जहाँ उनले परमेश्वरसँग भेटे। यसलाई भेट हुने पाल भनिन्थ्यो। मोशाले परमेश्वरसँग के कुरा गरे? अनि मोशाले परमप्रभुलाई भने, तपाईंले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को–को पठाउनुहुन्छ तपाईंले मलाई थाहा दिनुभएको छैन। यदि तपाईंको निगाह ममाथि भएको छ भने अब मलाई तपाईंको मार्ग देखाउनुहोस् र म तपाईंलाई चिन्न सकूँ र तपाईंको दृष्टिमा निगाह पाइरहन सकूँ। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। मोशाले परमेश्वरलाई सोधेको तीनवटा कुरामा ध्यान दिनुहोस्। पहिलो, मसित को–को पठाउनुहुन्छ तपाईंले मलाई थाहा दिनुहोस्। उनको त्यो भनाइ बुद्धिमानी थियो, किनभने मानिसहरूले या त तपाईमा थप्छन् वा तपाईबाट लिन्छन्, तपाईलाई निर्माण गर्छन् वा नष्ट गर्छन्। तपाईको जीवनमा को रहनुपर्ने र को होइन भनी तपाईले जान्नु आवश्यक छ र तपाईलाई त्यो कुरा बताउन सक्नुहुने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। दोस्रो, मलाई तपाईको मार्ग देखाउनुहोस्। परमेश्वरको इच्छा परमेश्वरको तरिकाले परमेश्वरको समय तालिका अनुसार पालन गरियो भने त्यसले सधैँ सफलता ल्याउँछ। तर तपाईको इच्छा तपाईको समय तालिका अनुसार तपाईको तरिकाले पालन गरिँदा त्यसले तपाईलाई समस्यामा पार्न र तपाईको मन दुखाउन सक्छ। तेस्रो, म तपाईलाई चिन्न सकूँ र तपाईको दृष्टिमा निगाह पाइरहन सकूँ। यहाँ निगाह शब्दको अर्थ ईश्वरीय सबलीकरण हो। तपाई आफैले चुनौतीको सामना गर्न सक्नुहुन्न, तर तपाईमा बास गर्नुहुने परमेश्वरका आत्माको शक्तिद्वारा तपाईले ठूला कामहरू पूरा गर्न सक्नुहुन्छ। परमेश्वरले मोशालाई जे प्रतिज्ञा दिनुभयो उहाँले तपाईलाई पनि त्यही प्रतिज्ञा गर्नुहुन्छ। मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु। यदि तपाई बुद्धिमानीपूर्वक परमेश्वरको मार्गमा हिँड्नुहुन्छ भने अवश्य तपाईले उहाँको निगाह पाउनुहुनेछ र तपाई उहाँको उपस्थितिमा सजाइनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।